प्रभुलाई महिमा भएका होस्। अनि आजको यो सुन्दर समय जो मैले पाएको छु अनि मैले मान्नुपर्ने सम्पूर्ण अगुवाहरू अनि सम्पूर्ण प्रभुका जनहरूलाई अनि आजको यो आराधना सेवामा, एलबेथल आराधना सेवामा म स्वागत गर्न चाहन्छु। अनि जसले मलाई यो भाग दिनुभयो, यो अवसर दिनुभयो, अनि मेरो हृदयदेखि नै म धन्यवाद अनि व्यक्त गर्न चाहन्छु। अनि मलाई आशा छ तपाईँहरूले मलाई को-होस्ट दिनुभयो भने केही मैले स्क्रिन सेयर गर्न पाउने थिएँ भन्ने मैले आशा गरेको छु। सो प्रभुलाई महिमा भएका होस्। अनि आजको यो दिन दिँदै गर्दाखेरि है, यो समय सबैलाई सबैको अनुहारहरू देख्न पाउँदै गर्दाखेरि हामी एकदम हर्षित छौँ, खुसी छौँ। अनि एक आपसमा अनि हामी एकले अर्कालाई अनि यसरी नै है एकले अर्कालाई उध्याउँदै, एकले अर्कालाई प्रभुको महिमा गर्दै, एकले अर्का यसरी नै अब भर्चुअल यो जुमद्वारा पनि परमेश्वरको महिमा गर्ने अवसर हामीले पाएका छौँ। सो ओके, म केही कुरा म यो स्क्रिन सेयर गर्न चाहन्छु। अनि ओके, देख्दै हुनुहुन्छ? ओके, हुन्छ। सो प्रभुलाई महिमा भएको होस्। फेरि पनि मैले थोरै यो कुरा तयार पारेको थिएँ अनि मैले सबैलाई स्वागत गरिसकेको छु। अनि प्रभुको वचनले हामीलाई भन्छ, अनि आजको दिन चाहिँ है परमप्रभुले सिर्जना गर्नुभएको दिन हो। अनि यसमा हामी आनन्दित हुनुपर्छ अनि हामी खुसी हुनुपर्छ, आनन्दित छौँ। अनि यो कारणले गर्दाखेरि यो चाहिँ हाम्रो स्थानीय मण्डली हो। अनि अलिकति टाढाबाट हेर्दै गर्दाखेरि अनि एज अ गाउँमा छ, अनि गाउँमा हुँदै गर्दा पनि हामीले परमेश्वरले यो ठाउँमा हामीलाई राख्दै गर्दा हामी ज्यादै खुसी छौँ। अनि कारण आज यो ठाउँमा रहेर पनि प्रभुको हामीले काम गर्न पाएका छौँ है। हो, हामी सहरमा छैनौँ, हामी गाउँमा छौँ र भए पनि प्रभुको महिमाको निम्ति अनि हर समय हामी खटिएका छौँ। अनि हाम्रो स्थानीय मण्डलीको सम्पूर्ण प्रभुका जनहरू हुनुहुन्छ, कतिजना यहाँ छुट्नु भएको छ अनि यहाँ म पनि छैन है। त्यो भएको कारणले गर्दाखेरि ओके, सो यो कारणले कतिजना हाम्रो बिचमा अनि प्रभुको जनहरू हाम्रो बिचमा हुनुहुन्छ, यो कुरा मैले देखाउन पाउँदै गर्दाखेरि यहाँहरूलाई खुसी लागेको छ। ओके, यो म अगाडि बढ्न चाहन्छु। सो म एउटा विवाहित हुँ अनि मेरो श्रीमती छन् अनि मेरो एउटा छोरी अनि एउटा छोरा छन् है, छोरा छ। सो यो कारणले गर्दाखेरि म हरेक समय म भन्न चाहन्छु, म र मेरो घरनाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ है। योशू 24:15 पनि यही नै भन्छ। यो कारणले गर्दाखेरि म पनि यो प्रमोट गर्न चाहन्छु है, म पनि यो कुरा भन्न चाहन्छु कि मेरो जीवनबाट है अनि मेरो परिवारले अनि आज मेरो बाबा अनि स्थानीय मण्डलीको पास्टर हुनुहुन्छ, अनि उहाँलाई मैले सहयोग गर्दै अनि उहाँलाई साथ सपोर्ट गर्दै अनि म पनि एज अगाडि बढ्दैछु प्रभुको कामको निम्ति। यहाँहरूले प्रार्थना गरिदिरहनु भएको छ, यहाँहरूले हाम्रो निम्ति धेरै वास्ता गरिदिनु भएको छ है। जो एज अ हेब्रोन कम्युनिटी हङकङले अनि जो अनि अहिले एलबेथल युके जो उहाँहरूले धेरै प्रार्थनाहरूद्वारा आज यो स्थान अनि हामीलाई दिनुभएको छ अनि हामी खुसी छौँ। अनि यो कारणले गर्दाखेरि म भन्न चाहन्छु कि आज म र मेरो घरनाले परमप्रभुको सेवा गर्न चाहन्छौँ। आजको विषय म सुरुवात गर्न चाहन्छु। आजको विषय छ, आज हाम्रो विषय छ चाहिँ हाम्रो अद्वितीय बोलावट छ है। हाम्रो अद्वितीय बोलावट चाहिँ के हो त है? यो अद्वितीय भन्ने बित्तिकै अतुलनीय है, एकदमै यो चाहिँ तुलनै गर्न नसकिने बोलावटहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई आज दिनुभएको छ। यो हुँदै गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई दिँदै गर्दाखेरि आज हामी एकदमै खुसी छौँ कि। अनि परमेश्वरले आज किन त भन्दै गर्दाखेरि प्रत्येक व्यक्ति परमेश्वरबाट बोलाइएको हुन्छ, यानि कि चुनिएको हुन्छ। आज बोलावट भन्ने बित्तिकै के हो त भन्ने त सामान्यतः बोलावट भनेको कसैलाई बोलाउनु हो है। तर आज हामीले अलिकति तर क्रिस्चियन विश्वासमा यसको फरक अर्थ र महत्त्व रहेको छ भनेर परमेश्वरको वचनले भन्छ। सो यो कारणले गर्दा के हो रहेछ त है, यो बारेमा हामीले के रहेछ त, हामी यो कुरा थोरै कुरा हामी हेर्दै हामी जानेछौँ।
बाइबलको वचनले हामीलाई यसरी भन्छ, रोमी 8:28 यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सो यो कारणले गर्दाखेरि आज हामीले अलिकति यसलाई डिस्क्रिप्सन गर्नु पर्यो, वर्णन गर्नु पर्यो भन्दै गर्दाखेरि यस जीवनमा हामीले कष्ट भोग्नु पर्दा यस वचनको खण्डले हामी परमेश्वरको सन्तानहरूलाई ठुलो उत्साह दिन्छ। किन त भन्दै गर्दाखेरि उहाँको अभिप्राय, उहाँले जुन कुराको निम्ति, जुन उद्देश्यको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, अनि यो कारणले गर्दाखेरि आज हामीले धेरैचोटि उहाँको इच्छा अनुसार हिँड्दै गर्दाखेरि धेरैचोटि हामीले कष्टहरू भोग्दछौँ है। धेरैचोटि हाम्रो जीवनमा सतावटहरू आउने गर्दछ। अहिले त हामीलाई त्यस्तो समस्या छैन, तर पहिला हाम्रो बाबाहरूको पालामा जब प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्दै गर्दाखेरि उहाँको जीवनमा ठुलो है सतावटहरू आएको थियो। जब सतावटहरू आउँथ्यो उहाँहरूको जीवनमा, उहाँहरू घुट्टामा रहनुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो है। अनि उहाँहरूले जब प्रार्थना गरिकन अनि परमेश्वरले उहाँहरूको सहायता गर्नुहुन्थ्यो। आज हामी पनि उहाँको अभिप्राय अनुसार बोलाइएका छौँ भने आज परमेश्वरको वचनले हामीलाई ठुलो सान्त्वना यानि उत्साह दिने गर्दछ। सो परमेश्वरले धेरै कष्टहरू, परीक्षाहरू, सतावट र दुःख भोगबाट भोग भलाइ नै ल्याउनु हुनेछ। सबै कुरा यो दुःख भोगबाट अर्थात् सतावटबाट, परीक्षाहरूबाट उहाँले दुःख भोग्दै गर्दाखेरि आज तपाईँहरू मलाई के गर्नुहुन्छ त भन्दै गर्दाखेरि आज हामीलाई भलाइ गर्नको निम्ति है, तपाईँ र म जस्तो व्यक्तिलाई आज उहाँले परमेश्वरले, आज हामी त्यत्रो योग्यका थिएनौँ, तर परमेश्वरले आज योग्यको व्यक्ति तपाईँ र मलाई बनाउनु भएको छ। सो यो भएको कारणले गर्दाखेरि आज परमेश्वरले गर्नुहुने भलाइको काम चाहिँ आज हामीलाई है ख्रीष्टको स्वभावमा वृद्धि गर्नको निम्ति रहेछ। धेरैचोटि तपाईँ र म क्रिस्चियनहरू ख्रीष्टको धार्मिकताको खोल एउटा है, हामी धार्मिकताको खोल मात्रै ओढेका हुन्छौँ, तर हाम्रो हृदय चाहिँ धेरैचोटि परमेश्वरको वचनले यही कुरा भन्छ, तिमीहरूको मुखले मात्रै मलाई आदर गर्छौ तर तिमीहरूको हृदय चाहिँ मबाट टाढा छ भनेर भन्दै गर्दाखेरि हामीलाई दुःख लागेर आउँछ है। किन त भन्दै गर्दा धेरैचोटि परमेश्वर दुखित हुनुहुन्छ हामीबाट। किन भन्दै गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरलाई हामीले मुखले मात्रै धेरैचोटि हामीले आदर गरेका छौँ, हाम्रो हृदय चाहिँ परमेश्वरबाट टाढा भएको कारणले गर्दाखेरि आज यो कुरा परमेश्वरले यो कुराको निम्ति आज तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो बोलावटको निम्ति हामीले बोलाउनु भएको छ कि ख्रीष्टको स्वभावलाई वृद्धि गर्नको निम्ति। आज ख्रीष्टको स्वभाव चाहिँ तपाईँ र मभित्र लैकन आज यी कुराहरू दिन प्रतिदिन हामी अगाडि बढ्दै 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 जानुपर्ने हुन्छ प्रिय मण्डलीहरू। सो यो भएको कारणले गर्दाखेरि अर्को हामी भन्दा हाम्रो महिमितकरण पूर्णतामा ल्याउनको निम्ति दिन प्रतिदिन तपाईँ र म महिमित हुँदै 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 जानको निम्ति, अर्थात् एक स्टेपदेखि अर्को स्टेप, अर्को स्टेपदेखि अर्को स्टेप जानको निम्ति प्रभुले तपाईँ र मलाई बोलाइरहनु भएको छ। दिन प्रतिदिन तपाईँ र म डाउन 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 हुनको निम्ति होइन प्रिय मण्डलीहरू। सो यो कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले एउटा महिमितकरणमा ल्याउन चाहिरहनु भएको छ। अब यो कुरा चाहिँ कस्तो कुन कुन ठाउँमा प्रतिज्ञा गरिएको छ भन्दा गर्दा तल लेखेको छ, यो प्रतिज्ञा परमेश्वरलाई प्रेम गर्नेहरू र ख्रीष्टमा विश्वासद्वारा उहाँमा समर्पित भएकाहरूको निम्ति मात्र सीमित बनाइएको छ। हेर्नुहोस् त, अब हामी यदि ल्याङफ्याङ जीवन जिउनेहरूको निम्ति भएको भनेको छैन यहाँ है, यहाँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति। अनि अर्को चाहिँ के छ त भन्दा ख्रीष्टमा विश्वास, यो विश्वासद्वारा उहाँमा समर्पित है, उहाँलाई हामीले सम्पूर्ण कुरा उहाँमा दिनुपर्ने कुराहरू आइरहेको छ। अनि त्यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले है आज प्रमाणित गर्नुहुने रहेछ। त्यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले समर्पित भएका व्यक्तिहरूलाई मात्रै उहाँले चाहिँ निर्माण गर्नुहुने रहेछ। त्यो बोलावट त्यो व्यक्तिहरूको निम्ति रहेछ। सो यो हुँदै गर्दाखेरि आज हामीलाई एपिसी को पुस्तक एपिसी 4:11 र 12 यही कुरा लेखेको छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही र कोही मण्डलीका पास्टरहरू है, अनि कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन् भनेर परमेश्वरको वचन लेखेको छ। यो कुरा चाहिँ आज यहाँ पावलले यसरी यसरी भन्दैछन् कि के भन्दैछन् त भन्दै गर्दाखेरि पावलले यो कुरा यहाँ हामीलाई भन्दैछन् कि आज हामीलाई ख्रीष्ट है, ओके, ख्रीष्टले यी वरदानहरू निम्न उद्देश्यको निम्ति दिनुभयो भनी पावलले बताउँछन्। एक नम्बरमा छ सेवाको काम गर्न सन्तहरूलाई सुसज्जित पार्न र परमेश्वरको अभिप्राय यानि कि उद्देश्य अनुसार ख्रीष्टको शरीरलाई आत्मिक वृद्धि गर्नको निमित्त।
सो त्यो भएको कारणले गर्दाखेरि आज हामी तपाईँ र म परमेश्वरको सेवा गर्नुको निम्ति अर्थात् हरेक समय प्रभुको कामको निम्ति हामीलाई परमेश्वरले उहाँले सुसज्जित पार्दै हुनुहुन्छ। उहाँले हर प्रतिदिन तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ है। किन त भन्दाखेरि परमेश्वरको काम गर। उहाँले हामीलाई हरेक यो दिन प्रतिदिन परमेश्वरको वचनद्वारा हामीले किन उत्साह मिल्दैछ त भन्दै गर्दाखेरि परमेश्वरले यही कुरा सुसज्जित पार्नको निम्ति तपाईँ र म जस्तो व्यक्तिलाई सुसज्जित पार्दै परमेश्वरको कामको निम्ति अथवा परमेश्वरले जुन उद्देश्यको निम्ति परमेश्वरले यो संसारमा तपाईँ र मलाई बोलाउनु भएको छ, तपाईँ र मलाई नाम काटेर बोलाउनु भएको छ कि आज ख्रिस्टको शरीरको आत्मिक वृद्धि गर्नको निम्ति हो प्रिय मण्डलीहरू। सो यो भएको कारणले गर्दाखेरि आज हामीले यही कुरा हामी यहाँ देख्न सक्छौँ है। यहाँ हामीलाई थाहा छ अनि बाइबलमा विभिन्न बोलावटहरू र विभिन्न वरदानहरू सेवकाईको बारेमा उल्लेख गरिएको छ। कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, प्रचारक, पास्टर, शिक्षकहरू भन्ने कुरा हामीलाई एउटा पञ्चदलीय सेवकाईको बारेमा तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ है। आज कतिवटा मण्डलीमा हामीले धेरैचोटि अहिले पञ्चदलीय सेवकाईको बारेमा सुन्दै गर्दाखेरि आज कतिवटा तिनवटा मात्रै मण्डलीहरूले आज उनीहरूले पालना गरिरहेको हामी कुरा सुन्छौँ है। अर्थात् आज मेन फाउन्डेसन चाहिँ, मेन मुख्य जग चाहिँ आज प्रेरित र अगमवक्ता हो भन्ने कुरा मण्डलीले बिर्सिसकेको छ। यो हुँदै गर्दाखेरि आज हामी दुखित छौँ कि आज मण्डलीहरूले पूर्णतामा है, अघि मैले भन्दै थिएँ पूर्णतामा भइरहेको छैन। यो कारणले गर्दाखेरि परमेश्वरले हामीलाई प्रेरित र अगमवक्ता पनि दिनुभएको छ, जसद्वारा आज हामी हरेक समय प्रभुको महिमाको निम्ति अगाडि बढ्न सकौँ है। म अगाडि बढ्न चाहन्छु। यहाँ बोलावट चाहिँ तिनवटा उद्देश्यको निम्ति हामीलाई बोलाइएको रहेछ। के को लागि भन्दा अभिषेक गर्नको लागि है, काडोस हिब्रू भाषामा शब्दमा भन्दा काडोस होली है, अनि पवित्र अनि सेट अपार्ट भन्दै गर्दा विशेष कामको निम्ति अलग्याएको यानि कि छुट्याइएको व्यक्ति तपाईँ र म हौँ। परमेश्वरले तपाईँ र मलाई चुन्दै गर्दाखेरि, तपाईँ र मलाई परमेश्वरले निर्माण गर्दै गर्दाखेरि विशेष कामको निम्ति छुट्याइएको रहेछ, अलग गरिएको रहेछ। यहाँ तल हामीले बाइबलको खण्डमा हामीले हेऱ्यौँ भने है, यहाँ पहिलो तिमोथीको पुस्तक, यहाँ अर्को ठ्याक्कै अलिकति उल्टो लेखिएको छ। सो यहाँ यसो लेखेको छ, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्न नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। हेर्नुहोस् त, एउटा सिपाही चाहिँ जब ऊ सेनामा भर्ती हुन्छ भने उसले चाहिँ सेनाले चाहिँ होइन म बारीमा गएर काम गर्छु भन्यो भने हुँदैन। किन भन्दाखेरि उसले जुन कुराको निम्ति, ऊ लडाइँको निम्ति जुन कुरा त्यो सेनाको मानिसले उसलाई भर्ना गरेको छ त्यो कुरा उसले गर्नुपर्छ। उसले कहाँ गनहरू चलाउनु पर्ने, उसले कहाँ के गर्नुपर्ने भन्ने कुरो उसले थाहा हुनुपर्छ। उसले जब ट्रेनिङमा प्राप्त हुनुपर्छ है। त्यस्तै गरी खेलाडीहरू पनि, खेलाडीले खेल्दै गर्दाखेरि जब टिममा खेल्दै गर्दाखेरि अनि 2ले 5लाई, 5ले 7लाई, 7ले है 9लाई, अनि 9ले 11लाई दिँदै गर्दा 9ले 11ले चाहिँ ड्याङ्गै गोल हान्नु भने चाहिँ अनि हिप हिप हुर्रे हुन्छ है, जित्छ, अर्थात् उसले गोल लाउँछ अनि जित्छ। अनि किसानले पनि जब उसले परिश्रम गर्छ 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 अनि किसानले नै पहिलो हिस्सा पाउँदछ। त्यसरी नै आज महत्त्वपूर्ण कुरा मैले भन्न खोजिरहेको छु कि यहाँ हो कि आज जुन कुरा जुन उद्देश्यको निम्ति, जसरी सिपाहीलाई है युद्धको लागि तयारी हुनको लागि बोलाइएको थियो, खेलाडीलाई गोल खेल्नको निम्ति उसलाई है त्यसलाई बोलाइएको थियो, आज किसानलाई खेतबारीमा काम गर्नको निम्ति बोलाइएको थियो। त्यसरी नै आज परमेश्वरले पनि तपाईँ र मलाई उहाँको अभिप्राय अनुसार उहाँले जुन उद्देश्यको निम्ति परमेश्वरले बोलाउनु भएको छ त्यो कुरा पुरा गर्नु नै तपाईँहरू मेरो पहिलो इच्छा हुनुपर्छ। दोस्रो छ विश्वास योग्यता है, इमान्दारता यानि कि फेथफुलनेस। हामी परमेश्वरप्रति र उहाँले दिनुभएको बोलावटप्रति चाहिँ एउटा विश्वासयोग्य हुनैपर्छ है, हुनैपर्छ। यदि तपाईँ र म यदि विश्वासयोग्य भएनौँ भने परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मैले गर्दै गरेको सेवकालाई है एप्रुभ गर्नु हुँदैन रहेछ। सो यो कारणले गर्दा आज हामीले विश्वासको जाँच हेर्दै गर्दाखेरि अब्राहमलाई जब परमेश्वरले चेक गर्नुभयो है, उसलाई चाहिँ म जुन ठाउँमा जा भनेर भन्दै गर्दा म त्यो ठाउँमा जा भनिकन परमेश्वरले भन्दै गरेका कुराहरू जब उसले आत्मसात गरिकन यस I am ready है, म जान्छु भनिकन ऊ तयारी हुँदै गर्दाखेरि अनि तलतिर आएर उसलाई यस्तो भएको थियो कि वृद्ध अवस्थामा बिचरा उसले एउटै मात्र छोरा जन्माएको थियो। त्यो छोरा, त्यो पनि माया गरेको एउटै छोरा पनि मोरियाको देशमा गएर चाहिँ उसले के गर्नु पर्यो त भन्दा बलिदान गर्नका लागि ऊ तयारी भएको छ। किन त भन्दा गर्दा जुन कुरा परमेश्वरले उसलाई भनेको थियो त्यो कुरा उसले पुरा गर्नु चाहिँ उसको निम्ति इमान्दारिता थियो है। यो कारणले गर्दाखेरि आज इमान्दारिता हुनको निम्ति आज परमेश्वरले अब्राहमलाई पनि बोलाउनु भएको थियो अनि जसले उसले एप्रुभ गरेर देखाइदियो है। उसले त तयारी भयो है, ऊ एकदमै आफ्नो माया गरेको छोरा पनि बलिदान गर्नको निम्ति ऊ तयारी भयो। जब तयारी हुँदै गर्दाखेरि है परमेश्वरले अनि त्यो ठाउँमा अर्को पाठो जुटाइदिनु भयो। सो यो कारणले गर्दाखेरि आज एउटै माया गरेको छोराले पनि उसले बलिदान गर्न पनि रोकेन भने पछाडि ऊ एकदमै विश्वासयोग्य ठहरिएको छ। सो यो भएको कारणले गर्दा प्रभुको जनहरूलाई यहाँहरूलाई म भन्न चाहन्छु है, यो यहाँहरूलाई मलाई भन्दा धेरै थाहा छ, त्यो भएको कारणले गर्दा म थोरै अगाडि बढ्न चाहन्छु। अर्को कुरा जवाबदेही है, कुनै कुरामा हामीले कुनै पनि जिम्मेवारीमा उत्तर दिन सक्नु है। आज हामीले त्यहाँ एउटा मत्ती 25:14 देखि 30 सम्म हेर्न थाल्यौँ भने एउटा सुनको सिक्काको दृष्टान्त है, अर्थात् त्यहाँ एउटा सिक्का हामीले त्यहाँ देख्न सक्छौँ। त्यहाँ के भएको छ त भन्दै गर्दाखेरि आज त्यो ठाउँमा चाहिँ अनि एउटा विश्वासयोग्यताको आधारमा आज एउटा मालिकले चाहिँ एउटा नोकरलाई चाहिँ 5 सिक्का, 2 सिक्का र 1 सिक्का दिएको घटना हामी पाउँछौँ। जब उसले चाहिँ के गर्यो त भन्दै गर्दाखेरि जुन उसले पाएको आज उसले जुन कुरा विश्वास योग्यताको आधारमा उसले सिक्का पाएको थियो त्यो सिक्कालाई उसले वृद्धि गर्नुपर्ने थियो, वृद्धि गर्नुपर्ने थियो। अनि यो वृद्धि गर्नको निम्ति अनि उसलाई चाहिँ अनि परमेश्वरले अर्थात् मालिकले एउटा नोकरलाई जुन विश्वास गरेको थियो त्यो विश्वासको आधारमा उसले सिक्का पाएको थियो। तर 5 सिक्का पाउनेले 10 सिक्का कमायो है, 2 सिक्का पाउनेले 4 सिक्का कमायो है, तर 1 सिक्का जसले पाएको थियो उसले चाहिँ माटोमा लुकाइराख्यो। अनि राखे पछाडि उसले मालिक फर्केर आउँदै गर्दाखेरि त्यही एउटै मात्रै सिक्का उसलाई दिएको घटना हामी पाउँछौँ। अनि यो घटना देख्दै गर्दाखेरि कि जसले चाहिँ धेरै मेहनत गरिकन धेरै उसले वृद्धि गरिकन उसले मालिकलाई बुझायो, त्यसलाई चाहिँ त्यो जो 1 सिक्का पाउनेको पनि सबै कुरा चाहिँ उसलाई त्यो 10 सिक्का पाउनेलाई थपिदिएको हामी घटना पाउँछौँ प्रिय मण्डलीहरू। यो देख्दै गर्दाखेरि आज विश्वास योग्यताको आधारमा तपाईँ र मैले पनि गर्दै गरेको सेवकाईहरू, तपाईँ र मैले गर्दै गरेका कामहरू आज यहाँ हामी अनि आज सुरुवात चाहिँ सानो कुराबाट हुन्छ है। जहिले पनि एउटा सानो कुराबाट तपाईँ र मेरो विश्वासको लेभलहरू चेक गर्दै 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 गइँदछ। सानो सानो कुराबाट तपाईँ र मैले कुन कुरा आज हामीले कहाँदेखि हामीले के गर्नुपर्ने हो है, कति कुरामा हामी विश्वासयोग्य हुनुपर्ने भन्ने कुरामा आज तपाईँ र मलाई सानो कुरादेखि नै पहिला चेक हुन्छ, ठुलो कुरादेखि हुँदैन। सो यो कारणले गर्दा यहाँ परमेश्वरको वचनले यही भन्छ हामीलाई, हामी जान्दछौँ विश्वासयोग्य हुन्छौँ, हामीमा जिम्मेवारी थपिँदै जान्छ। जब हामी विश्वासयोग्यता हुँदै जान्छौँ तब हाम्रो जिम्मेवारी अझै थपिँदै जान्छ। हामी जुन कुरा तपाईँ र मलाई एउटा कुरा भनेको हुन्छ त्यो कुरा पनि हामी गर्दैनौँ, पहिलोचोटि गर्दैनौँ, दोस्रोचोटि गर्दैनौँ, तेस्रोचोटि गर्दैनौँ, त्यसपछि हाम्रो विश्वासहरू गुम्दै गइसक्छ। अब यो मान्छेले गर्दैन भन्ने कुरा लाग्दै जान्छ। तर जब हामी तपाईँहरूमा विश्वासयोग्य हुन्छ भने अझ धेरै कुरा परमेश्वरले तपाईँहरू मलाई थप्दै जानुहुन्छ। अनि परमेश्वरले तपाईँहरू मलाई बोलाउनु अनुसार योग्य प्रयोग गर्न चाहनुहुन्छ। तर के तपाईँ बोलावटप्रति र मण्डलीमा पाएको जिम्मेवारीप्रति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा एउटा क्वेसन आइरहेको छ। के तपाईँ र मैले गर्दै गरेको काममा परमेश्वरले जुन कुराको निम्ति तपाईँले मलाई बोलाइएको छ, के तपाईँ र मैले त्यो कुरालाई हामी गर्दैछौँ कि छैनौँ त भन्ने कुरा महत्त्वपूर्ण कुरा एउटा क्वेसन आउने गर्छ। सो यो भएको कारणले गर्दाखेरि आज हामी बाइबलमा धेरैवटा घटनाहरू हामीले है नोआको बारेमा, अब्राहमको बारेमा, मोसाको बारेमा हामीले पाउँछौँ कि उनीहरू विश्वास योग्यता भएका छन्, उनीहरू फेथफुलनेस भएका छन्, उनीहरूले जुन बोलावटमा बोलाएको थियो त्यो कुरा उनीहरूले पुरा गरेको छ। यहाँ थोरै म मोसाको बारेमा भन्छु। मोसाको जीवनमा महान बोलावट थियो। परमेश्वरले मोसालाई शक्तिशाली रीतिले प्रयोग गर्नुभयो। यात्राको क्रममा मोसाको विरुद्धमा धेरै व्यक्तिहरू खडा भए र पनि परमेश्वर मोसाको पक्षमा खडा हुनुभयो भनेर गन्ती 12 अध्यायमा हामीले देख्न सक्छौँ।
जब ऊ खडा हुँदै गर्दाखेरि, जब उसले गर्नुपर्ने कामहरू सबै कुरा गर्दै गर्दाखेरि है, जतिसुकै गनगन आए तापनि, जतिसुकै समस्या आए पनि उसले जुन कुरा परमेश्वरले दिएको म्यान्डेट थियो, जुन कुरा परमेश्वरले देखाउनु भएको ढाँचा थियो, उसले त्यो कुरा पुरा भएर गएको छ। अनि अल्तल्तरै हामीले हेर्दै गयो भने मोसा चाहिँ सबैभन्दा है नम्र व्यक्ति थिए भनेर त्यहाँ हामीले पाउँदै थियौँ। सो यो भएको कारणले गर्दाखेरि अर्को कुरा अब हामी यहाँ लेखेको छ, तीन कुरामा हामी जवाबदेही हुनुपर्ने। के के कुरामा भन्दा एउटा परमेश्वरसँग, परमेश्वरले तपाईँ र मैले गर्दै गरेका कामहरू अब आगोबाट जाँच्दै हुनुहुन्छ है। आगोबाट जाँच्दै गर्दा तपाईँले मेरो अब यदि हामीले त्यो काम चाहिँ अब नष्ट भएन, तपाईँ मैले गर्दै गरेको काम चाहिँ प्रमाणित भयो भने तपाईँ मैले इनाम पाउँछौँ। यदि तपाईँ र मैले गर्दै गरेको काम यदि प्रमाणित भएन, हामी विश्वासयोग्यता भएन, जुन परमेश्वरले बोलाउटको निम्ति जुन कामको निम्ति बोलाउनु भएको थियो त्यो कुरा यदि तपाईँ मेरो जीवनबाट भएन भने तपाईँ र म जलेर नष्ट हुँदैछौँ। प्रिय मण्डली, सो यो भएको कारणले गर्दाखेरि आज परमेश्वरले जुन अभिप्राय अनुसार है परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ त्यो कुरामा हामीले अगाडि बढ्नुपर्छ। म अलिकति समयको मध्यनजर गर्दै थोरै म स्किप गर्दै म अगाडि बढ्नेछु। अब हामी अर्को कुरामा अघि हामीले के कुरामा हेर्दैथ्यौँ त भन्दै गर्दाखेरि है, आज हामी परमेश्वरसँग हामी जवाबदेही हुनुपर्ने, अर्को मण्डलीसँग अनि समाजसँग हामी जवाबदेही हुनुपर्ने कुराहरू आइरहेको छ है। यहाँ आएर यहाँ के भनिरहेको छ भन्दा आज जब भोलिपल्ट पावल हामीसँग याकुब कहाँ गए, त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूलाई अभिवादन गरेपछि पावलले तिनीहरूलाई सेवकाईको बारेमा अन्य जातिहरूको बिचमा परमेश्वरले गर्नुभएको काम तिनीहरूलाई एक एक गरी बयान गरे भनेर भन्छ। त्यो कारणले गर्दाखेरि आज पावलले गर्दै गरेका कामहरू चाहिँ आज परमेश्वरले जे जे कुरा गर्नुभयो त्यो कुरा चाहिँ पावलले चाहिँ अन्य जातिहरूको बिचमा उसले खुलस्त गरेको कुराहरू छ। अनि त्यो कारणले गर्दा आज जुन कुरा परमेश्वरले त्यो गर भनेको काम थियो उसले गरेका छन् है। आज तपाईँ र मैले पनि परमेश्वरको महान आज्ञा है, आज महान आज्ञा आज जो चाहिँ जाओ सारा जातिमा गएर सुसमाचार सुनाऊ भनेर जुन कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ नि, यो भएको कारणले गर्दा आज हामी एज यो ठाउँमा भएर पनि प्रभुको कामको निम्ति है हामी हर समय अनि अगाडि बढिरहेका छौँ। अनि यो कारणले गर्दा यदि हाम्रो आफ्नो इच्छामा भए त सायद हामी कुनै देशमा हामी नोकरी गर्न पुग्थ्यौँ होला, हामी कुनै ठाउँमा गएर हामी काम गर्थ्यौँ होला। तर आज परमेश्वरले जुन हामीलाई यो ठाउँमा रहेर परमेश्वरले यो ठाउँमा हामीलाई आमाको गर्भमा हामीलाई चुन्दै गर्दाखेरि प्रभुको कामको निम्ति प्रभुले यो ठाउँमा हामीलाई राख्नु भएको छ है। सो यो कारणले गर्दाखेरि अब हामी अर्को कुरा परिवार
बिस्तारै चला है दादी, बिस्तारै जा।
हामी के हुनुपर्ने त भन्दै गर्दाखेरि आज परिवारसँग चाहिँ हामी है आज हामी विश्वासयोग्य हुनुपर्ने कुराहरू आइरहेको छ। अनि यहाँ भनेको छ हिब्रू 1:8-9 त यसो छ, तर पुत्रको विषयमा चाहे उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र अन्य र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धर्मीहरूलाई प्रेम गर्नुहुन्छ र अधर्महरूलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीभाइहरू साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेल अभिषेक गर्नुभएको छ। हेर्नुहोस् त, सोही कारणले गर्दा आज हामी परिवारसँग पनि आज तपाईँ र म चाहिँ है उहाँहरूसँग आज समझदारी गर्दै है, उहाँहरूसँग सहकार्य गर्दै, उहाँहरूसँग आज हामी है सहकार्य गर्दै आज हामी अगाडि बढ्नुपर्ने कुराहरू आइरहेको छ। सोही कारणले गर्दाखेरि आज हामी यी तिनवटा कुरामा हामी चाहिँ समझदारी गर्दै उहाँहरूसँग सहकारी गर्दै है आज उहाँहरूसँग जवाबदेही हुँदै के के कुरामा भन्दा परमेश्वरसँग एक, दोस्रो मण्डली र समाजसँग, तेस्रो अनि परिवारसँग पनि हामी आज हामी के हुनुपर्छ त भन्दा गर्दाखेरि है मिलेर सहकार्य गर्दै परमेश्वरको महान कामलाई पुरा गर्नुपर्ने रहेछ। यो भए पछाडि मात्रै तपाईँ र म चाहिँ अब हामी अन्तिममा म आउन लागेँ। सो यो कारणले गर्दा अब हामीले निष्कर्षमा हामीले हेर्दै गर्दा अरूभन्दा फरक अद्वितीय चाहिँ यो है, त्यो के त भन्दाखेरि भक्तिसाथ जीवन बिताउनेले सतावट पाउनेछ भनेर परमेश्वरको वचनले भन्छ। सो यो कारणले संसारले घृणा गर्छ हामीलाई धेरैचोटि, किन त भन्दै गर्दाखेरि संसारले घृणा आज हामीलाई गर्दै गर्दा पनि किन त भन्दै गर्दा आज हामीले स्वर्गका परमेश्वरको काम हामीले गर्दैछौँ। हामीले चाहन्छ नि मानिसहरूको, आज संसारका मानिसहरूको काम हामीले गरिरहेका छैनौँ।
हामीले स्वर्गले हामीलाई अथोराइज गरेको आज हामीले परमेश्वरको महान कामको निम्ति परमेश्वर तपाईँलाई मलाई बोलाउँदै गर्दा उहाँको कामको निम्ति हामी अगाडि बढिरहेको छौँ। यो कारणले गर्दा बाइबलको वचनले यसरी भन्छ, पहिलो पत्र 2:21 किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिदिनु भयो र तिमीहरू उहाँको पाइलामा हिँड्नुपर्छ। हालेलुया। सो यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले यदि उहाँका पाइलामा, उहाँको इच्छामा है, उहाँको चाहनामा है, उहाँले जुन ठाउँमा हिँड्नुभयो त्यही ठाउँमा हिँड्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हो, आज हामी संसारमा छौँ है, आज हामीलाई वरिपरि झिलिमिली छ है, रमाइलो छ, मोज मजा छ, तर के आज त्यसको निम्ति बोलाइएको त होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले है जुन कुरा उहाँले जुन कष्टबाट भएर जानुभयो, तपाईँ र मलाई सहजता बनाइदिनको निम्ति, तपाईँ र मलाई है स्वतन्त्र तुल्याउनको निम्ति परमेश्वरले जुन बोलावटको निम्ति आज तपाईँ र मलाई राख्नु भएको छ यो संसारमा, त्यो बोलावट पुरा गर्नको निम्ति अर्थात् उहाँले टेक्दै गरेका पाइलाहरू, अब उहाँले टेक्दै गरेका पाइला अब तपाईँ र मैले टेक्नको निम्ति, अब तपाईँ र मैले अब त्यो उहाँले गर्दै गरेको सेवकाईलाई पुरा गर्नको निम्ति यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। त्यो ठाउँमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ है। आज एलबेथल युकेमा परमेश्वरले तपाईँहरूलाई राख्नु भएको छ। आज हेब्रोन कम्युनिटी हङकङमा राख्नु भएको छ है। आज धेरैवटा देशमा, जापानबाट, इन्डियाबाट है, विभिन्न देशहरूबाट प्रभुका जनहरू यहाँ तपाईँहरू हुनुहुन्छ। यो हुँदै गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई विशेष एउटा कामको निम्ति अर्थात् विशेष एउटा बोलावटको निम्ति परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। सो यो भएको कारणले गर्दा यहाँ यही नै भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा नै पर्नेछ। अझ अघि मैले भन्दै थिएँ कि सतावट यी दिनहरूमा तपाईँ र मेरो निम्ति कम्ती होला, तर अब बाँकी दिनमा अझै बढेर गए तापनि हामी ख्रीष्टका निम्ति अब हामीले है जुत्ते आन्दोलन, अब घुँडे आन्दोलनहरू सुरु भइसकेको छ। अब हामी घुट्नामा जानको निम्ति तयार हुनु परिसकेको छ है। अब हामी घुट्नामा अब हामीले अहिले धेरैवटा ठाउँमा हिजो अस्ति भर्खर पनि हेब्रोन कम्युनिटी हङकङमा 6 घन्टे प्रार्थनाहरू भइरहेको थियो। फेरि हिजो पनि मैले सुन्दै थिएँ 5 घन्टा अथवा 6 घन्टा प्रार्थनाहरू हुँदै थियो। सो अब है अब मैले पनि यो ठाउँमा राख्नको निम्ति कोसिस गरिरहेको छु। सो यो प्रकारले गर्दा अब हामीले घुँडे आन्दोलनहरूद्वारा जब हामी प्रार्थनामा, जब परमेश्वरको इच्छा अनुसार जब हामी हिँड्न थाल्छौँ भने परमेश्वरले हाम्रो बिचमा महान कामहरू अनि पुरा भएर जानुपर्छ। अनि मैले अघि भन्दा उहाँको अभिप्राय अनुसार बोलाएर हरेकको निम्ति उहाँले भलाइ नै गर्नुहुन्छ भने आज हाम्रो निम्ति चाहिँ किन गर्नु हुँदैन त? अवश्य पनि गर्नुहुन्छ। त्यो कारणले गर्दा आज तपाईँ र म चाहिँ उहाँको अभिप्राय अनुसार उहाँले जुन उद्देश्यको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ त्यो उद्देश्य चाहिँ तपाईँ र मैले पुरा गर्न अत्यन्तै आवश्यकता छ। सो यो कारणले गर्दाखेरि हाम्रो अद्वितीय बोलावट चाहिँ के हो त भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई दिएको बोलावटमा तपाईँहरूमा विश्वासयोग्य हुन जरुरी छ। परमेश्वरले तपाईँहरू मलाई के को लागि बोलाइएको भन्ने कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। परमेश्वरले तपाईँहरू मलाई के को लागि यो ठाउँमा चुनिएको भन्ने कुरा तपाईँहरू मैले है बुझ्नुपर्छ, तपाईँहरू मैले थाहा पाउनुपर्छ। अनि के छ त भन्दा जब हामी परमेश्वरको बोलावटमा विश्वासयोग्य भएर हिँड्छौँ भने परमेश्वरले हाम्रो पक्षमा भएर उभिनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ है। उहाँले तपाईँ र मलाई हेरविचार गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। जब प्रभुको इच्छा अनुसार तपाईँ हिँड्दै जाँदाखेरि परमेश्वरले हाम्रो निम्ति हरेक कुरामा भलाइ गर्दै, प्रोटेक्ट गर्दै, तपाईँ र मलाई वास्ता गर्दै, तपाईँ र मलाई हरेक परिस्थितिमा उहाँले माया गरेर अनि उहाँले अगाडि बढाउनुहुन्छ। तर उहाँको इच्छा अनुसार जब हामी हाम्रो, मैले अघि भन्दै थिएँ, हाम्रो मुखले मात्रै प्रभुलाई आदर गर्छौँ, हृदय चाहिँ परमेश्वरबाट टाढा छ भने प्रभुले तपाईँ र मलाई चाहिँ अनि है बाइबलको वचनले भन्छ, म तिमीहरूलाई उकेलिदिनेछु। त्यो कुरा डेन्जर कुरा हो प्रिय मण्डलीहरू। त्यो कुरा चाहिँ एकदमै डेन्जर कुरा। यदि उकेल्नु भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै डेन्जर कुरा हो। त्यो कुरा हामीलाई मन पर्दैन। त्यो भएको कारणले गर्दा आज परमेश्वरले आज हामी उहाँका पाइलामा पछ्याउनको निम्ति हामी तयारी हुने प्रभुको जनहरूलाई, उहाँका इच्छा अनुसार हिँड्ने व्यक्तिहरूलाई है परमेश्वरले हरेक कुरामा उहाँले के गर्नुहुन्छ त भन्दाखेरि हाम्रो पक्षमा, तपाईँ र मेरो पक्षमा प्रभु चाहिँ उभिनुहुन्छ। अनि जब प्रभु साथमा हुँदै गर्दाखेरि, जब उहाँ उभिँदै गर्दाखेरि के हुन्छ त भन्दा परमेश्वरले हाम्रो सेवकालाई प्रमाणित गर्नुहुन्छ। जब तपाईँ मैले गर्दै गरेका कामहरूलाई परमेश्वरले प्रमाणित गरिदिनुहुन्छ।
उहाँले तपाईँ र मैले गर्दै गरेको सेवकाईलाई उहाँले प्रमाणित गर्नुहुन्छ। तपाईँ र मेरो सेवकाईलाई जब उहाँले प्रमाणित गर्नुहुन्छ, अनि अघि हामीले जुन कुरा हामीले अगाडि थोरै कुरा हेर्दै थियौँ, तपाईँ र मेरो थोरै यहाँ हेर्नुहोस् है त है, जुन कुरा आज परमेश्वरले हामीलाई प्रमाणित गर्नुभएको छ अनि जुन जगहरू चाहिँ बनाइएको छ अनि त्यसलाई अनि जुन चाहिँ यदि रहिरह्यो भने मात्रै परमेश्वरले इनाम दिनुहुने रहेछ नि त है। त्यो भएको कारणले गर्दाखेरि है आज हामीले हरेक समय हामीले लेखा दिँदै गर्दाखेरि, उहाँलाई महिमा गर्दै गर्दाखेरि, उहाँलाई आदर गर्दै गर्दाखेरि, उहाँको अभिप्राय अनुसार बोलाएका हिँड्दै गर्दाखेरि, उहाँको इच्छा अनुसार है दौडिँदै गर्दाखेरि आज उहाँले हामीलाई जुन कामको निम्ति हामीलाई जवाबदेही बनाउनको निम्ति अर्थात् विश्वासयोग्यता बनाउनको निम्ति अलिकति हामी अगाडि गएर अभिषेक गर्नुभएको छ, जुन कामको निम्ति परमेश्वरले हामीलाई छुट्याइएको छ, यो कुरा कामको निम्ति हामीले गर्दै गर्दाखेरि है, जुन कामको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउँदै गर्दाखेरि आज तपाईँ र म त्यो कामको निम्ति हामी तयारी भयौँ है। अर्थात् हामीले अघि मैले भन्दै थिएँ महिमितकरणमा पूर्णतामा, त्यो पनि महिमितकरण भनेको चाहिँ अलिकति होइन, पूर्णता भन्ने बित्तिकै चाहिँ नि 100% है, त्यो चाहिँ 99.9 होइन, 100% हो। सो यो कारणले गर्दाखेरि आज तपाईँ र म है धेरै कुरामा तपाईँ र म जवाबदेही अनि त उहाँहरूसँग मेलमिलापमा रहेर अनि एक आपसमा परमेश्वरसँग अनि मण्डली र समाजसँग तपाईँ र म जवाबदेही हुँदै है, अनि परिवारसँग तपाईँ र म मेलमिलापमा रहेर एउटा जवाबदेहीमा रहेर आज हामी परमेश्वरको कामहरू गर्दै गर्दाखेरि अनि परमेश्वरले जब तपाईँ र मलाई निर्माण गरेको चाहे अनुसार हामी हिँड्यौँ भने है, त्यो अनुसार हिँड्यौँ भने परमेश्वरले हरेक कुरामा तपाईँ र मेरो जीवनमा प्रमाणित गर्नुहुनेछ। सो यो कारणले गर्दाखेरि आज प्रभु भोज पनि छ अनि मैले धेरैवटा कुरा स्किप गरेको छु अनि मैले धेरैवटा कुरा तयार गरेको थिएँ अनि किन भन्दा गर्दाखेरि समयको मध्यनजर गर्दै सो यो कारणले गर्दा प्रभुले तपाईँ र मलाई हरेक समयको निम्ति हरेक कुराको निम्ति बोलाउँदै गर्दाखेरि तपाईँ र म तयारी हुनुपर्छ। आज तपाईँ र म जब तयारी हुन्छौँ, जब प्रभुको कामको निम्ति, जब उहाँको इच्छा अनुसार हिँड्छौँ, जब उहाँले बोलाउनु भएको उद्देश्य अनुसार तपाईँ म अगाडि बढ्छौँ भने परमेश्वरले हरेक कुरामा तपाईँ मेरो निम्ति भलाइ गर्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आज वचनको सेवकालाई म अन्तिम गर्न चाहन्छु। प्रभु हामी तपाईँको शरणमा हामी आउँछौँ। परमेश्वरले आज प्रभु यो ठाउँमा तपाईँ परमेश्वरले हामीलाई विभिन्न जग्गा जग्गा जग्गामा राख्दै गर्दाखेरि तपाईँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति जब उहाँ तपाईँको इच्छा अनुसार प्रभु हामी हिँड्छौँ, प्रभु आज हामी हरेक समय हिँड्नको लागि इच्छा कोसिस गरिरहेका छौँ। हाम्रो हृदयदेखि प्रभु आज मुखले मात्र होइन, हाम्रो हृदयदेखि परमप्रभु तपाईँ परमेश्वरलाई आदर गर्नको निम्ति, प्रभु तपाईँ परमेश्वरलाई महिमा गर्नको निम्ति, हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँ परमेश्वरलाई महिमा गर्नको निम्ति प्रभु तपाईँले गर्दै गरेको सेवकाईलाई पुरा गर्नको निम्ति, यानि कि तपाईँले हिँड्दै गरेको प्रभु आज पाइलामा पछ्याउनको निम्ति प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसार जब हामीलाई बोलाइएको छ प्रभु त्यो इच्छालाई पुरा गर्ने मण्डली प्रभु तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको छ प्रभु। सो भएको कारणले गर्दा आज हामीलाई विश्वास योग्यतामा भएर आज जुन जुन कामको निम्ति, जुन बोलावटको निम्ति, जुन अद्वितीय बोलावटको निम्ति परमेश्वरले तपाईँ मलाई बोलाउनु भएको छ प्रभु, त्यो बोलावटलाई आज हाम्रो जीवनबाट पुरा गर्दै जुन कामको निम्ति परमेश्वरले हामीले यो ठाउँमा राख्नु भएको छ प्रभु, जसरी अब्राहमलाई तपाईँ परमेश्वरले विश्वासद्वारा चेक गर्नुभयो प्रभु, उसले एउटै माया गरेको छोरालाई पनि मोरियाको डाँडामा गएर बलिदान गर भनिकन तपाईँ परमेश्वरले भन्दै गर्दाखेरि प्रभु उसले हाजिर छु भनिकन उसले जुन काम गरेका छन् प्रभु, आज तपाईँ परमेश्वरले पनि हामीलाई प्रमाणित गर्नुभएको होस् प्रभु। हामीले गर्दै गरेका कामहरू तपाईँ परमेश्वरले प्रमाणित गर्नुभएको होस्। हामीले गर्दै गरेका सेवकाई तपाईँ परमेश्वरले प्रमाणित गर्नुभएको होस् प्रभु। अनि जुन कामको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ त्यही काम प्रभु हाम्रो दिन प्रतिदिन हाम्रो जीवनबाट पुरा भएर गर्दै अनि एक महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमा प्रभु हामी चढ्दै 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 अगाडि बढ्दै पूर्णतामा ओ तपाईँको सिद्धतामा तपाईँको महिमाको निम्ति अगाडि बढ्न सकौँ भनिकन प्रार्थना गर्दै प्रभु यो वचनको सेवा, छोटो वचनको सेवा यहाँ अन्त गर्दै सबै महिमा तपाईँ परमेश्वरलाई हामी सित्तैमा उदार मुख दिने येशू मसीहका नाममा आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। परमेश्वरलाई महिमा भएका होस्। अनि कतिवटा कुरा क्लियर हुनुभयो, कतिवटा कुरा क्लियर हुनु भएन। अनि मैले समय हेर्दै, किन भन्दा आज प्रभु भोज पनि भएको कारणले गर्दाखेरि अलिकति मैले समयलाई मध्यनजर गर्नुपर्ने थियो। अनि आज हामी सेवा पनि थोरै ढिलो सुरु भएको कारणले गर्दाखेरि सो प्रभुलाई महिमा भएको होस्। यो समय फेरि पनि म सञ्चालक ज्यूलाई दिँदै अनि सम्पूर्णलाई जय मसीह, सालोम।
हुन्छ, धन्यवाद ब्रदरलाई। हामीले वचन सुनिसकेका छौँ र यो समय मैले अघि नै हाम्रो ब्रदर जोनालाई बाँकीको समय जिम्मा दिइसकेको छु र यो समय उहाँले लिनुहुनेछ। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो बुद्धि भाइलाई यो समय दिनुभएको लागि। अनि आज